नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा म तपाईलाई एउटा यस्तो खास बानी बाँड्दैछु नि, जसले धेरैलाई असफलताको शिखरमा पुर्याउँछ, बारम्बार असफलता गराउँछ। हो, यसैको बारेमा मैले एउटा नोट लेखेको छु। त्यही नोटको के के लेखेको छु आउनुहोस् त सुनौँ है त। आज म तपाईँहरूसँग मेरो एउटा खास बानी बाँड्दैछु, डेली नोट लेख्ने बानी। धेरैले सोच्नुहुन्छ नोट किन लेख्ने, तर मेरा लागि यो केवल लेख्ने कुरा होइन, यो त मेरो सोच, मेरो दिन र मेरो आत्मासँगको कुरा हो। आज म तपाईँलाई देखाउँछु बिहानदेखि बेलुकासम्म म मेरो दिन कसरी नोट गर्छु र यसले मलाई कसरी सन्तुलित राख्छ र आत्मविश्वास पनि बढाउँछ। हुन त म बिहानै 5 बजे नै उठ्छु। सुरुमा मोबाइल नहेर्ने बानी पारेको छु। पहिला मोबाइल नहेरन्जेल दिनको सुरुवातै हुन्थेन भनौँ। त्यसपछि सिधै पानी पिउँछु र केही मिनेट निसङ्ग भएर बस्छु। त्यसपछि डायरी खोल्छु। यो मेरो बिहानको पहिलो काम हुन्छ। म लेख्छु, आजको दिन नयाँ सुरुवात हो। म आज आफूलाई सुधार्ने अवसर खोज्छु, किनकि म बारम्बार असफलता भइसकेको हुन्छु। बिहान नोट लेख्दा मनमा एउटा नयाँ ऊर्जा आउँछ। त्यो क्षणमा लाग्छ म आफ्नो जीवनको डिरेक्सन आफै बनाइरहेको छु। त्यसपछि म हल्का एक्सर्साइज गर्छु, 15 मिनट जति मेडिटेसन गर्छु अनि म डायरीमा अर्को लाइन लेख्छु। म आफ्नो शरीरको माया गर्छु र त्यसैलाई स्वास्थ्य राख्न प्रतिबद्ध गर्छु र मेडिटेसन पनि त्यसै कारणले पो गर्छु त हो। बिहानको नास्ता बनाउँदा पनि म नोट लेख्ने बानी जारी राख्छु। कहिलेकाहीँ बिहानको नोट छोटो हुन्छ, केवल 2 लाइनको, तर ती 2 लाइनले पनि मेरो सोचको दिशा तय गर्छ। उदाहरणका लागि, आज म सकारात्मक इनर्जी मात्र ग्रहण गर्नेछु। आज म अरूको कुराभन्दा आफ्ना काममा ध्यान दिनेछु। यस्तो सानो वाक्यले दिनभर मोटिभेसनल दिन्छ। बिहानको नोट लेख्ने भनेको दिनको म्याप हो, जहाँ म लेख्छु म आज कता जाने, के गर्ने र कसरी सोच्ने र के पनि गर्ने, यस्तै लेख्छु। त्यसपछि दिउँसोको समयमा म फेरि डायरी खोलेर केही कुरा लेख्छु। बिहानको जोस दिउँसोको कहिलेकाहीँ हराउँछ, त्यसैले नोट लेखेर आफूलाई सम्झाउने गर्छु किन सुरु गरेको थिएँ। जस्तै आज दिउँसो काम गर्दै गर्दा ध्यान अलि हट्यो, मोबाइलमा स्क्रोलिङ गर्न थालेँ। त्यसै बेला मैले डायरी खोलेर लेखेँ, आज म ध्यानसँग भएको महसुस गरेँ, तर म तुरुन्त फर्किएँ। यस्तो लेख्दा गलत हराउँछ, किनभने तपाईँहरूले गल्ती लुकाउने परेको छैन, तपाईँले त्यसलाई स्वीकार्नु भएको छ। दिउँसोको नोट प्राय म कामसँग सम्बन्धित राख्छु। के राम्रो गरेँ, के अलिक कमजोर भयो र अब के सुधार्न सक्छु, यी 3 बुँदामा म लेख्छु है त। उदाहरणका लागि, म आज डेडलाइन पुरा गर्न सकेँ, सञ्चारमा अझ स्पष्ट हुनुपर्ने महसुस भयो, भोलि टास्क सुरु गर्नु अघि प्लान बनाउनेछु। यस्तो लेख्दा तपाईँको कार्यशैली सुधारिन्छ, दिनभरिको बानीलाई ट्र्याक गर्न पनि सकिन्छ। दिउँसो कहिलेकाहीँ म आफ्नो भावनात्मक अवस्था पनि नोट गर्छु। आज मन अलि भारी छ, आज सन्तोष महसुस गरेँ, किनकि नोट लेख्नु भनेको केवल प्लान होइन, आत्मसंवाद पनि हो। म कहिलेकाहीँ यो पनि लेख्छु, आज मैले आफूलाई बुझ्ने प्रयास गरेँ, र त्यही लाइनले मलाई भित्रसम्म शान्त बनाउँछ। दिउँसोको नोट लेख्ने बानीले तपाईँलाई सचेत बनाउँछ। तपाईँ किन थाक्नुभयो, किन दुःख हुनुभयो, किन खुसी लाग्यो, किन खुसी हुनुभयो, यस्तो चेतना नै आत्मविकासको पहिलो चरण हो है त। बेलुका नोट लेख्ने मेरो मनपर्ने भाग हो। दिन सकिन्छ, शरीर थाकेको हुन्छ, तर मन लेख्न चाहन्छ। म डायरी खोल्छु र पहिलो प्रश्न लेख्छु, आज मैले के सिकेँ अनि के गरेँ। त्यहाँ म लेख्छु, धैर्य राख्दा काम सजिलो हुँदो रहेछ, सकारात्मक सोचले समस्या सानो देखिन्छ, गल्ती हुनु कमजोरी होइन, मौका हो। हरेक दिन के सिकेँ भन्ने नोटले मलाई आफूमा गर्व महसुस गराउँछ, किनभने सानो कुरा पनि जब बोलिन्छ त्यो अनुभवमा रूपान्तरण हुन्छ। त्यसपछि म अर्को प्रश्न लेख्छु, आज के राम्रो भयो, आज मैले कसैलाई मुस्कान दिँदै बोलेँ, आज मैले समयमै काम सकेँ। आज मैले फोनमा घरका मान्छेहरूसँग राम्ररी कुराकानी गरेँ। यस्तो सकारात्मक समीक्षा गर्दा म निन्द्रा अघि पनि हल्का महसुस गर्छु, मनमा आत्मसन्तुष्टि आउँछ। अनि अन्तिम प्रश्न, म भोलि के गर्नेछु? त्यहाँ म लेख्छु, भोलि बिहान एक्सर्साइज अघि पानी नबिर्सिने, भोलि अनावश्यक कुरा कम गर्ने, भोलि पढ्ने बानीमा 15 मिनट थप्ने। यस्तो नोट लेख्दा भोलिको डिरेक्सन तयार हुन्छ। निन्द्रा अघि लेखेको शब्द भोलिको इनर्जी बन्छ। कहिलेकाहीँ म डायरी पढेर सोच्दछु, कति सानो कुरा पनि कति ठुलो अर्थ लाग्दो रहेछ क्या। म नोट पढ्दा देख्छु, एक हप्ता अघि म तनावमा थिएँ, आज म शान्त छु। त्यो परिवर्तन नोटमा देखिन्छ। म महसुस गर्छु, लेख्नु भनेको केवल कागजमा शब्द हाल्नु होइन, आफ्नो सोचलाई डिरेक्सन दिनु हो। डेली नोट लेख्दा तपाईँलाई आफ्नो दिमाग क्लटर हुनबाट हटाउँछ, जसले आत्मा हल्का हुन्छ। त्यो बानी तपाईँलाई स्थिर र सचेत आत्मबल बनाउँछ। अब तपाईँलाई पनि म यही भन्न चाहन्छु, कुनै महँगो किताब चाहिँदैन, केवल एउटा कपी र पेन लिनुहोस्। दिनको अन्त्यमा 5 मिनट आफ्नो मनसँग कुरा गर्नुहोस्। त्यहाँ लेख्नुहोस्, आज के भयो, के राम्रो भयो, के सुधार्न सक्छु, भोलि के गर्ने। यति लेख्नुभयो भने तपाईँको जीवनमा क्लियरली आउँछ। तपाईँ आफ्नो इनर्जी, सोच र निर्णयमा निरन्तर राख्नु सिक्नुहुन्छ। नोट लेख्ने बानीले तपाईँलाई मानिस होइन, नेता बनाउँछ, किनभने नेता आफ्नो सोच हुन्छ, गल्ती स्वीकार्छ र डिरेक्सनतिर जान्छ। हरेक दिन लेख्नुहोस्, चाहे दुई लाइन मात्र किन नहोस्। समयसँग तपाईँ आफैमा परिवर्तन देख्नुहुन्छ। सोच्नुहोस्, हरेक दिन दुई लाइन, 30 दिनमा 60 लाइन, एक वर्षमा जीवनको पुरै किताब तयार हुन्छ। त्यो किताबको सफलता, असफलता र सिकाइको प्रमाण हुनेछ। अन्त्यमा म सधैँ यही लेख्छु, म आजका लागि आभारी छु, किनभने गार्डन नोटको अन्तिम शब्द हो। जब तपाईँ आभारी हुन सिक्नुहुन्छ, जीवन सहज बन्छ, मन हल्का बन्छ। यस्तै भिडियो हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।